हेलो गाइस, सबैजनालाई ह्याप्पी गुड मर्निङ। आज चाहिँ हामी लेनको दिदीबहिनीहरू मिलेर हामी बन्दीपुर घुम्नु जान आँटेको छौँ। हेर्नु होला बन्दीपुर कस्तो छ, म हजुरहरूलाई अवश्य नै देखाउनेछु है। सिटमा सबै दिदीबहिनीहरू बसिसकेको छ है। दाईहरू
यो ल्याउनु
ल हामी चाहिँ हिँडियो। हेलो गाइस, हामी चाहिँ बुढाबुढी बन्दीपुर घुम्नुलाई निस्किसक्यो है। हाम्रो यो लेनको दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ छौँ। के गरेर त धुपो चाहिँ हो क्या के हुन्छ धुपो तलपट्टि त यहाँ त महे चल्यो नि से हो के से धुपो किन द लगाइदिए के धुपो कि के गर्ला खै छामा आउन छामा। ल आज चाहिँ हामी बन्दीपुर जान भनेर आएको, अनि हामी चाहिँ अहिले अकलामा दर्शन गर्नको लागि जाँदैछौँ है। अब जाडो छ त्यही भएर ल हामी चाहिँ अब उता माथि अकला मन्दिरमा दर्शन गर्नको लागि जान आँटेको छौँ।
सबैजनाले लिनु है, राम्रो हुन्छ मन्दिर अकाला माता बुढा। 10 रुपियाँ कति हो? 10 रुपियाँ। उता दाइलाई दिनुभयो,
सबै हाम्रो लेनको दिदीबहिनीहरू।
अलि उता हटिदिनु है हजुर। आउनु नानी।
हेलो गाइज, आज चाहिँ मेरो 10 नम्बर लेनवासी दाजुभाइ तथा दिदीबहिनीहरू सबै मिलेर हामी बन्दीपुर भ्रमणको लागि निस्केका थियौँ। जाँदा जाँदै बाटोमा अकला मन्दिर परेको हुनाले हामी अकला देवीको दर्शन गर्दैछौँ र मेरो लेनवासी दाई नानीहरूले चाहिँ हजुरहरूलाई हाई भन्नुभएको छ। यो सबै मेरो लेनवासी दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले अकला देवीको दर्शन गर्दै हुनुहुन्छ। र यस ठाउँमा म पहिला पनि दुई तिनचोटि नै आइसकेको छु र आज पनि आएको छौँ। पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ यस्तो राम्रो मन्दिर बनेको रहेछ है।
एउटा मात्रै भन्नुभयो होइन, जय अलि धेरै जय जय।
यहाँ भजनहरू बजिरहेको थियो, कपिराइट आउँछ त्यही कारणले मैले साउन्ड अफ गर्नु पर्यो। मसँगसँगै मेरो युट्युब फ्यामिलीले पनि अकला देवीको दर्शन गर्नुहोला भन्न चाहेँ। चाहिँ अकला देवी हुनुहुन्छ, उहाँ चाहिँ दर्शन गरेर हामी भित्र आइपुग्यौँ। यताको अरू पनि रमाइलो दृश्यहरू छ है। ल यतातिरै मेरो देउरानीहरू यहाँ यतातिर छ है। यसले भ्लग हाल्छु नि त। ल सुरेश, ल हामी चाहिँ आइपुग्यो बन्दीपुर है। अब यतातिर झर्दैछ साथीभाइहरू। नारा भित्र छ, अर्को नै रहेछ नि त। हामी चाहिँ बन्दीपुर आइपुगेँ, झर्दैछ दाईहरू।
जाडै छ त्यो ज्याकेट खोलेर राख्ने अहिले।
नखोल्नु नखोल्नु क्या। ल हामी चाहिँ बन्दीपुर आइपुग्यो। यता पछाडि चाहिँ आउँदै हुनुहुन्छ। यो रहेछ है बन्दीपुर। म त आएको थिएन, फर्स्ट टाइम आएको। मेरो भ्लग भिडियोमा हेर्नु होला हजुरहरूले। कता गयो? ल बन्दीपुर बजार यही रहेछ के अरे, हेर्नु होला यी गाडी चहल पहल।
म पनि आइपुगेँ त।
ल बहिनी पनि आइपुगे। बन्दीपुर जाउला सेल्फी हानौला, ए क्यामा फोटो खिचौला, क्यामेराले सेल्फी हानौला।
ए टुनी खेल जाने हो भनेको होइन र।
ल बन्दीपुर बजार यो पछाडि पछाडि ब्याक क्यामेरा छ। त्यसरी राम्रो ठाउँ रहेछ ले।
ठुलो सबजना पसलमा छिराएको छ नि, बनाएको छु
ल हेर्नु होला बन्दीपुर बजार, हेर्नु होला। आज म चाहिँ बन्दीपुरतिर आएको छौँ है। ल हेर्नु होला ब्याक क्यामेरा पछाडि देखेको छ के अरे बन्दीपुर बजार रचाबा। कता गयो आउँदै आएन त। म छु यहाँ। आमा गुड मर्निङ। खना यहाँ आले खै आऊ कता गयो गयो।
सबै हरायो।
ल यो बन्दीपुर बजार हेर्नु होला होइन त। लु यस्तो सुविधा रहेछन् क्या र नि पहाडतिर त। ल है यतातिर त किसिमकै रहेछ बजार त। आमा यस्तो रहेछ यी है। म त फर्स्ट टाइमै आएको बन्दीपुर, अनि एकदमै राम्रो सुन्दर यो पुरानो घरहरू रहेछ है। साथीहरू त कोही अगाडि कोही पछाडि भइगयो। अनि हेर्नु होला है मेरो ब्यागतिर कस्तो राम्रो ठाउँ रहेछ। हामी चाहिँ आज हाम्रो लेनवासीहरू हामी पनि जाऊँ न त, यसो रमाइलो गरौँ, बाहिर घुमौँ भनेर आएको थियो। अनि आज हामी बन्दीपुर आउने निर्णय गरेको थियौँ र हेर्नु होला बन्दीपुर बजार है।
बन्दीपुर चाहिँ रमाइलो छ है गाई।
एकदम धेरै रमाइलो बन्दीपुर बजार, एकदमै अरूभन्दा नि एकदमै यो पुरानो पुरानो घरहरू होइन, पुरानो डिजाइनको घरहरू चाहिँ एकदमै राम्रो अनि सुन्दर। यहाँको यो बनावटहरू पनि एकदमै राम्रो रहेछ। अनि त्यही भएर मलाई एकदमै मन पर्यो। तर साथी चाहिँ मेरो पछाडि छुट्यो, अगाडि गइसके। ल एकदमै राम्रो घरहरू रहेछ यो पुरानो डिजाइनको घरहरू है। किधर गया किधर गया। अनि पछाडि छोडियो नि त सबै साथीहरू पछाडि छोडियो, अगाडि घर घर आयो।
यति टाढो कति उसो हो त नि, कता जाने हो यतातिर हामी।
अब त्यहाँ ग्राउन्ड छ कि कहाँ ग्राउन्ड छ?
ल यो बन्दीपुर बजारको सिन है, एकदमै राम्रो अनि सफा अनि एकदमै फ्रेस, एकदमै राम्रो ठाउँ लाग्यो मलाई यो। हेर्नु होला मसँगसँगै मेरो युट्युब फ्यामिलीले पनि
खोइ अरू दिदीले आउँदै हुनुहुन्छ?
आउँदैछ त, पछाडि धेरै छ क्या। ल गाइस ल आज यो बन्दीपुर सहर, यी हाम्रो टोलीहरू त बन्दीपुर बजार, बन्दीपुर सहर हेर्नु मलाई त कस्तो राम्रो लाग्यो, कस्तो राम्रो लाग्यो मलाई त है। सफा के अरे एकदमै सफा अनि एकदमै फ्रेस अनि सहर, अनि मलाई त कस्तो राम्रो लाग्यो।
नभएर के जबले अब
हेर्नु ड्रेस लाग्ने मैयाहरूलाई पनि त्यसै खिचिदिन्छु म।
अहिले लाएर खिचौँ ल
ड्रेस लाग्ने मैयाहरूलाई खिचेको। ल ल यहाँ गुरुङ ड्रेस लगाएको मैयाहरू हेर्न है, डोको बोकेर फोटो खिचेर रहेछ। आज चाहिँ मेला महोत्सव रहेछ, त्यही भएर पनि हेर्नु न आज एकदमै बन्दीपुर सहर। ल ल आहा, कति राम्रो है। ल ल हेलो, आमा कति राम्रो हो हेर्नु न, यो काठै काठको घरहरू है।
यतै खायो नि त हुन्थ्यो, यतै होटलतिर झोलो बोकेर बोकेर आउनु ए अब कहाँ माथि डाँडामा जान्छ भाइ?
त्यो डाँडातिर त कहाँ जाने हो,
म त जान सक्दैन भाइ।
कताको डाँडातिर जाने भने र?
यता किन आएको हो त नि हामी सही सही।
खै ल पुरानो दरबारहरू।
हेर्नुहोला माथि डाँडाबाट देखिने बन्दीपुर बजारको भ्यूहरू एकदमै सुन्दर, राम्रो लाग्यो मलाई। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माथि आउने बेल आइकनलाई पनि ट्याङ्ग थिचिदिनु होला। यो पहाडको सुन्दर दृश्यहरू कस्तो लाग्यो भन्नुहोला है त।
एउटा यता पास गर्नुहोस् त खै।
तल दुईजना हुने पनि।
होइन।